चाहिँ हामीले जेठ 10 गते प्रदर्शनमा ल्याउने तयारी गरेका छौँ। चलचित्रको विषयमा हाम्रो कलाकार मित्रहरू, निर्देशक साथीले केही कुराहरू भन्नुहुनेछ। तपाईँहरू यहाँसम्म उपस्थित भइदिनु भएकोमा चलचित्रकर्मी साथीहरू, पत्रकार साथीहरू सबैलाई धेरै धेरै धन्यवाद।
डेट घोषणा होला र टाइटल पनि पोस्टर पनि सबै 10 गते यो चलचित्र चाहिँ तपाईँहरूमाझ आउँदैछ। दयारानीको विषयमा मैले भन्दा मोक्ष दाइले बढी भन्नुहोला। यो सिनेमाको कथा चाहिँ मलाई आजभन्दा झन्डै 1.5 वर्ष अगाडितिर सुनाउनु भएको थियो अनि मलाई एकदमै मन पर्यो, एकदमै लोभ लागेको थियो। अनि त्यति बेला मोक्ष दाइले भन्नुभयो, तपाईँको टाइम अनुकूल मिलाएर यो सुटिङ गर्नुपर्छ भन्नुभएपछि मलाई कथा सुन्न र कमेन्ट गर्नको लागि मात्र होइन रहेछ, मलाई खेलाउन पनि रहेछ सुनाउनु भएको भनेर खुसी भएँ। अनि त्यति बेलाको समय, यो अस्तिको समय हामीले निकाल्यौँ र हामीले अस्ति सुटिङ गऱ्यौँ। यो चाहिँ हामी हाम्रो समाजभित्र विशेष गरेर हाम्रो आआफ्नै कथाहरू हुन्छन्, त्यसैभित्रको एउटा सुन्दर कथा छ यसभित्र। अनि त्यही एक दयालु स्वभाव, मान्छेको स्वभाव अनुसार उनीहरूलाई नाम दिने चलन छ। त्यही स्वभाव अनुसार अथवा त्यो नामहरू हुँदै जाँदाखेरि एक यस्ता स्वभावका युवतीलाई भनिने नाम हो र युवतीको एउटा कथा पनि हो। त्यस कारणले यो सिनेमाको कथा र नाम एकदमै सुन्दर लाग्यो। हिजोसम्म पनि मैले दाइलाई भनिरहँदा हिजो पनि दाइले चाहिँ नै योभन्दा उत्तम नाम भेटिएन, नभेटिने, मलाई पनि त्यो बडा गजब लाग्यो। र अलिकति अप्ठ्यारो परिरहने चाहिँ त्यही हो कि सबैलाई शङ्का हुने, अनि त्यसमा चाहिँ मलाई अलिअलि अप्ठ्यारो अप्ठ्यारो लागिरहेको थियो। तर साँच्चीकै सुन्दर यो नाम जुराउनु भएको छ, जो अघि अर्जुन दाइले पनि भन्नुभयो कि मोक्ष दाइ चाहिँ लामो समयदेखि गुरुङ भाषा संस्कृतिमाथि काम गरिरहनु भएको छ, त्यही सिनेमाभित्र काम गरिरहनु भएको हुनाले धेरै कुराहरू उहाँबाट सिक्ने मौका पाएँ। र त्यो कुरा मैले मात्रै होइन, आम मान्छेहरूले पनि त्यहाँभित्रका कथाहरू अलिकति देख्न पाइयोस्, सुन्न पाइयोस्।
अग्रज दाजुहरू, समकालीन मित्रहरू सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र दयारानीको युनिटको सम्पूर्णको तर्फबाट म यहाँलाई हार्दिक स्वागत भन्न चाहन्छु। चलचित्रको विषयमा हाम्रो निर्माता रामबाबु गुरुङ र कलाकार दया भाइबाट धेरै कुराहरू यहाँले बुझिसक्नु भएको छ, तैपनि म थोरै यहाँलाई चाहिँ प्रश्न गर्न चाहन्छु। दयारानी एउटा अहङ्कार बोकेको श्रीमानको कारण एउटी सोझी श्रीमतीले कस्तो खालको समस्या भोग्छिन् भन्ने चाहिँ कथा हो। यसमा तपाईँहरूले शैलेन्द्र डी कार्कीको छायाङ्कन, त्यस्तै विक्रम सुवारजीको नृत्य अनि राजन राज शिवाकोटी र विनोद बानियाको सङ्गीत, यसरी एउटा चाहिँ राम्रो चलचित्र बनाउने आँटको साथ मैले चाहिँ एउटा प्रयास गरेको छु। विशेष त यहाँ साथीहरूले पनि भनिसक्नुभयो, म पोखरामा रहेर क्षेत्रीय रूपमा गुरुङ भाषामा चाहिँ चलचित्र बनाइराख्ने मान्छे हुँ। बेला बेलामा मैले नेपाली सिनेमाहरू पनि खेलेको छु र क्षेत्रीय रूपमा जुन भाषिक रूपमा गुरुङ सिनेमाहरू निर्माण गरिरहेको थिएँ। अझ यसरी भनौँ, पोखरामा रहेर म फेवाताल, बेगनासताल, रूपतालमा पौडिरहेको मान्छे यो नेपाली सिनेमाको यो महासागरमा होमिँदैछु। मलाई यो नेपाली सिनेमाको महासागरमा होमिनको लागि र पौडिनको लागि मुख्य रूपमा सहयोग गर्ने मित्रहरू, सिनेमा आर्टका मित्रहरू, विशेष गरी रामबाबु गुरुङ, त्यस्तै गरी दयाभाइ जहिले पनि मलाई सहयोग गर्ने मित्रहरू हुनुहुन्छ, त्यस्तै गरी मणिराम पोखरेल अनि शैलेन्द्र भान्जाहरू, उहाँहरूको यो सहयोगले मैले नेपाली सिनेमाको यो महासागरमा एउटा पौडिने प्रयास गरेको छु। जेठ 10 गतेपछि म पौडिन सफल हुन्छु या हुँदिनँ भन्ने कुराहरू त यहाँले पक्कै पनि त्यतिखेर नै थाहा पाउनुहुनेछ। र यो जेठ गतेको लागि यो चलचित्रको डेट रिलिज र हाम्रो यो पोस्टर को फर्स्ट लुक भनौँ, यो कार्यक्रममा तपाईँहरूले उपस्थित जनाइदिनु भयो। यहाँहरूको साथ सहयोग सधैँभरि रहनेछ भन्दै।
मेरो एउटा लकको ढोकामै हुनुहुन्छ जहिले पनि होइन। मेरा गीतहरूमा दाइले धेरै नै राम्रो राम्रो अभिनय गरेर चर्चाको शिखरमा पुर्याइदिनु भएको छ। सबैजना यो टिमसँग काम गर्न पाउँदा अत्यन्त खुसी लागेको छ। फेरि पनि एउटा कुरा के भन्न चाहन्छु भने मैले जुन किसिमको गीतको प्रयोग गरेको छु यसमा अघिल्ला गीतहरूमा जस्तै यसमा पनि मौलिकता नै घुसाउने प्रयास गरेको छु। यो मैले यस कारण पनि गरेको छु, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी पत्रकार साथीहरू सबैजनाको साथ छ, सपोर्ट छ। उहाँहरूले गर्दाखेरि नै मेरा सिर्जनाहरू मैले गर्न खोजेको जुन प्रयास छ त्यो प्रयास चाहिँ सार्थक हुन पुगेको छ। सबैजनाको टिमवर्क हो।
यो त मलाई भन्दा तपाईँलाई बढी थाहा होला, किनभने म त काम गरिरहन्छु, मलाई थाहै हुन्न, हेरिरहनुहुन्छ तपाईँले, निहालिरहनुहुन्छ, अनि तपाईँलाई नै थाहा छ कि।
दया एउटा प्रश्न, जस्तो तपाईँले चाहिँ म अब सिनेमा कम गर्छु भन्नुभएको थियो होइन, तर यो हप्ता मात्रै 3टा प्रोग्राम तपाईँका भए, त्यो चाहिँ त्यो दिनेको हो कि त्यो फेरि बढेको हो?
बस मैले त भन्छु नि गर्दिनँ भनेर। मैले अघि कथा कहाँदेखि लिएँ भने मत्स्य दाईसँग 1.5 वर्ष अगाडिको कुरा गरेको थिएँ। 1.5 वर्ष अगाडि मैले सिनेमा किन गर्दिनँ भनेको भने अब आउने कुराहरूलाई चाहिँ मैले रोक्छु भनेको थिएँ। 1.5 वर्ष अगाडि कुरा मत्स्य दाईसँग कुरा गर्दाखेरि चाहिँ 1.5 वर्ष पछाडि भनेको यो 1 महिना अगाडि हामीले सुटिङ सकेर आयौँ भनेको यही कारणको लागि। अब अहिले पनि मसँग मैले गर्नुपर्ने कामहरू अब अहिले कोही मेकरहरू मसँग आउनु भने म अहिले गर्दिनँ भन्छु, किनभने मैले पहिल्यै वचन दिइसकेको छु।
कतिवटा दाइ स्टक छ अब?
अहिले
स्टक
सायद 4वटा होला।
गर्नु पर्ने। अब यो तपाईँको के अरे साइलीदेखि जोड्दाखेरि चाहिँ कतिवटा रिलिज हुन बाँकी छ? साइली आपा यो भयो
रिलिज म गर्ने है त, साइली, आपा, दयारानी, निर्फुल, जात्रै जात्रा, यति हो कि?
5 4 9वटा रहेछ।
यस,
अर्को वर्ष तपाईँले फिल्म डाइरेक्सन गर्ने भन्ने एउटा कुरा सुनिएको थियो, राजकुमार राईसँग सहकार्य गरेर, के दाइ?
त्यो राजकुमार दाईलाई नै थाहा होला, मलाई त थाहा छैन।
तपाईँ डाइरेक्सन गर्ने कुरा त।
मैले धेरै पटक भने म पहिला एक्टर भन्दा पनि पहिला म डिरेक्टर बन्छु भन्ने मेरो सोच थियो, तर मसँग त्योभन्दा बढी क्षमता चाहिँ म एक्टर बन्नेमा रहेछ, अथवा संयोग यो हो कि, तर त्यही कारणले होला मलाई हुटहुटी हुने कुरा कोही कोही बेला डिरेक्सन गर्छु भन्ने त भइरहन्छ मनमा। तर मैले भने मैले डिरेक्सन गर्नु सक्ने अथवा गर्ने खालको अथवा गर्न सक्ने क्षमता पनि पुगेको छैन कि, अथवा गर्ने खालको स्टोरी अथवा के भेटेको छुइनँ होला, कुनै दिन भेट्यो भने गर्छु। यो त कथा जस्तो हो होइन, गर्छु भन्ने त। तर म यति चाहिँ भन्नु सक्छु, धेरै पटक सोध्नुभयो धेरैजनाले, म डिरेक्सन त गर्छु, तर कहिले गर्छु त मलाई पनि थाहा छैन आजको दिनसम्म।